सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान हराएर सन्तान भेटिने आशामा अहिले उहाँहरू हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आज भदौको 4 गते। छोरी जसका लागि कति प्रिय चिज हो, छोरी भन्ने शब्द एउटा आमा बाबाका लागि कति प्रिय हो। आज यिनै नानी जो मैले तस्बिर सार्वजनिक गरेको छु, यिनै नानी सम्पर्कविहीन भए कारणले परिवार आत्तिएको छ। हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार। शमशेर दर्जी,
शमशेर दर्जी। घर कहाँ नि?
घर गणेशस्थान 11।
ए भरतपुर 11 गणेशस्थान।
हजुर हजुर।
छोरीको नाम खुसी।
खुसी परिवार।
खुसी कहिलेदेखि सम्पर्कविहीन भयो?
29 गते, यो साउनको 29 गतेदेखि
11 बजेबाट साथी
ए
11 बजे
कहाँ होमवर्क जाने।
साउनको 29 गते बिहानको 11 बजीबाट साथी कहाँ जान्छु भनेर हिँडेको।
हजुर। होम 9मा।
कतिमा पढ्ने? 9मा।
हजुर।
कहाँ पढ्ने हो?
के अरे बसिनी।
बस्ने। हजुरको नाम के भन्नुभयो?
शमशेर दर्जी।
शमशेर दर्जी। हजुरको नाम?
मेरो मिना परियार।
मिना परियार।
हजुर।
छोरीको नाम खुसी दर्जी।
हजुर।
हजुर, परियारै
परियार छ।
परियार।
राखेको, परियारै राखेको।
कति वर्षको?
15।
15।
हजुर
छोरीको नाम खुसी परियार।
हजुर।
खुसी एकाएक सम्पर्कविहीन छन्, केही अत्तो पत्तो छैन, कहाँ गएको केही थाहा छैन।
सम्पर्क पत्तै छैन,
पहिला पनि त्यसरी हिँड्ने केही त्यस्तो स्वभाव थियो र?
थिएन।
थिएन।
केही भन्न चाहनुहुन्छ बुवाले छोरीलाई? केही भन्नुहुन्छ?
छोरीलाई त के भन्नु, जहाँ छ त्यहाँ के कस्तो छ छिटो सकभर घरमा आइज भन्न चाहन्छु।
छिटो घर।
केही भन्नुहुन्छ हजुरले?
हजुर, जहाँ छस् के गरेर बसेछस् बरु आइज, हामीले त केही भनेको थिएनौँ तँलाई, किन यसरी हिँडिस् होइन, तँलाई पढाउन लेखाउन नि गरिरहेको थियो, केमा चित्त बुझेको थिएन, कुन साथी भनेर गइस् कि के हो, कस्तो उसमा गएस्, के गरेर बसिछस्, यत्रो बाबा मम्मीसँग बस्दा बस्दा के कारणले हिँडिस्, केही नभुलिकन, त्यही भन्न चाहन्छु म।
आज आफूले जन्माएको आफ्नो सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिएको एउटा छोरी हराउँदाको पीडामा परिवार हुनुहुन्छ। कहीँ कतै कुनै अवस्थामा कसैले खुसी परिवारलाई भेट्नु भएमा, देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर हो 98514941 9855051341मा फोन गरिदिन आग्रह गर्छु। मानवताभन्दा ठुलो धर्म, मानवताभन्दा ठुलो कर्म यो संसारमा अरू केही पनि हुन सक्दैन। आज यो परिवार अति पीडामा छ। छोरी हराएका दिनदेखि उहाँहरू हाम्रो अफिसमा आइराख्नु भएको रहेछ भन्ने सुनेको थिएँ। काम विशेषले म बाहिर थिएँ, त्यस कारणले समयमा उहाँहरू काम गर्न सकिनँ र आज यो सम्प्रेषण गर्दैछु। आशा छ खुसीको खबर केही समयमै आउनेछ। यो मास सबैसम्म पुगोस्। नमस्कार।